दर्शकवृन्द, पछिल्लो समय 2022 को रिपोर्ट अनुसार विश्वव्यापी रूपमा प्रत्येक 100 जना बालबालिका मध्ये एकजनामा तथा पछिल्लो समयमा आएर सन् 2021 को सीडीसीको आँकडा अनुसार प्रत्येक 44 जना मध्ये एकजनामा अटिजम देखिएको छ र यो बढ्दो क्रममा रहेको छ। अटिजम के हो र यो रोग हो कि आफैमा व्यवहार हो के हो भन्ने विषयमा कुराकानी गर्नको लागि तुलसीपुरबाट तुलसी अस्पतालका बाल रोग विशेषज्ञ डाक्टर किशोर खत्री हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद छ हजुर।
अटिजम भन्नाले के बुझिन्छ? वास्तवमा यो आफैमा एक किसिमको रोग हो अथवा व्यवहार हो? यस विषयमा प्रश्न पारिदिनुहोस् न।
अटिजम भनेको मस्तिष्क विकास हुने एउटा समस्या हो, यो रोग होइन। सामाजिक अन्तर्क्रिया, संचारक्रम र विकासको भाषामा हुने समस्यालाई हामी अटिज्म स्पेक्ट्रम डिस्अडर, यो कुनै एउटा स्पेसिफिक कुनै रोग नभएर विभिन्न लक्षणहरू यसमा देखिने भएको हुनाले यसलाई अटिज्म स्पेक्ट्रम डिस्अडर भनेर बुझ्दा हुन्छ। विशेष गरेर बालबालिकाहरूको दिमागको चारवटा डोमेनमा विकास भइरहेको हुन्छ। एउटा मोटर, एउटा कग्निटिभ, एउटा सोसल सामाजिक अन्तर्क्रिया र स्पिच र ल्याङ्ग्वेज। विशेष गरेर सोसल सामाजिक अन्तर्क्रिया र बोली भाषामा हुने जुन समस्या छ त्यो दुईटा समस्यामा हुने जुन डिसअर्डर छ त्यसलाई नै हामी अटिज्म स्पेक्ट्रम डिस्अडर भनेर बुझ्नुपर्छ।
हजुर, अब आम व्यक्ति वा अभिभावकले अटिजमलाई कसरी पहिचान गर्ने तथा यसका लक्षणहरू के के हुन् त? के भएमा अटिजम भयो भनेर हामीले बुझ्न सक्छौँ त?
बच्चाहरू अन्य बालबालिका सरह बच्चाको यदि वृद्धि विकासमा अन्य बच्चाहरू सरह बच्चाको व्यवहारमा विकास भइरहेको छैन भने त्यस्तो अवस्थामा जस्तो बच्चा नर्मल्ली 3 महिनामा बच्चाले I to eye contact, आँखामा आँखा मिलाउने हुन्छ 3 महिनामा। त्यस्तै गरेर बच्चाहरू 6 महिनामा मामा पापा बाबा जस्ता 6 देखि 8 महिनामा बच्चाहरू बोल्ने। त्यस्तै गरेर जुन अन्य बच्चाहरू सरह बच्चाको यदि बोली व्यवहार भएको छैन भने त्यस्तो अवस्थामा बच्चालाई कतै अटिन छ कि छैन भनेर शङ्का गर्न सक्छ आमा बुवाहरूले अथवा हजुरबुवा हजुरआमाहरूले। यस्तो बालबालिकाहरू एक्लै खेल्न मन पराउने, आँखाबाट आँखा नजुदाउने, अस्वाभाविक रूपमा कहिले एकदम हाँसै हाँसै गर्ने, कहिले एकदम आफै बच्चा रुने, उमेरअनुसार बच्चाहरू अन्य बच्चाहरूसँग बोली नफुट्ने, अन्य बालबालिकाहरूसँग आफ्नो उमेर समूहका बालबालिकाहरूसँग बच्चाहरू घुलमेल नगर्ने, कहिलेकाहीँ घाउचोट लाग्दा थोरै चोट लाग्दा पनि एकदम धेरै ओभर एक्टिभ रियाक्टिभ हुने बालबालिकाहरू, ठुलो आवाज सुन्दा कहिलेकाहीँ केही पनि रेस्पोन्स नगर्ने, कहिलेकाहीँ सानो आवाजले पनि बच्चा एकदम तर्सिने, बाहिरबाट हेर्दा बच्चा एकदम सामान्य देखिने तर यस्तो व्यवहारमा आउने समस्याहरू यो अटिज्म स्पेक्ट्रम डिसअर्डरमा देखिन सक्छ। र बालबालिकाहरूलाई त्यही भएर बेला बेलामा बालरोग विशेषज्ञसँग अथवा नजिकको स्वास्थ्य चौकीमा बाल रोग सम्बन्धी ज्ञान भएको स्वास्थ्य कर्मीहरूसँग बेला बेलामा चेक जाँच गराउँदा राम्रो हुन्छ।
हजुर, अब जो अभिभावकहरू आमा बुवा बन्ने तयारीमा हुनुहुन्छ अथवा भइसक्नु भएको छ, उहाँहरूले चाहिँ बच्चालाई चाहिँ अटिजम हुन नदिनको लागि चाहिँ के कस्ता प्रयासहरू गर्नुपर्ने हुन्छ, यस विषयमा पनि जानकारी गराइदिनुहोस् न।
धेरै राम्रो प्रश्न गर्नुभएको छ। वास्तवमा अटिजम भनेको के कारणले हुन्छ भनेर ठ्याक्क अहिलेसम्म यो धेरै रिसर्चहरू भइरहेछ, यो पत्ता लगाउन सकिएको छैन। र तैपनि कहिलेकाहीँ बाबुआमा बन्ने आमा बुवाहरूले थाहा पाउनुपर्ने कुरा के छ भने बच्चाहरू कहिलेकाहीँ गर्भमै रहँदा केही औषधिहरू आमाहरूले प्रयोग गर्दा, कहिलेकाहीँ जस्तो छारे रोगको सोडियम भालपोरेट जस्ता औषधिहरू सेवन गर्दा, त्यस्तै गरेर कहिलेकाहीँ फलिक एसिडको कमीले गर्दा पनि अटिजम, त्यस्तै गरेर थाइरोइडको समस्याले गर्दा कहिलेकाहीँ आमाहरूलाई सुगर डायबिटिज छ भने त्यस्तो अवस्थामा पनि बच्चाहरूलाई त्यस्तो अटिजम हुने सम्भावना बढेर जान्छ। त्यस्तै गरेर बच्चाहरूलाई कम तौल भएको बालबालिकाहरू छ भने त्यस्तो अवस्थामा पनि अटिजम हुने सम्भावना बढ्न सक्छ। त्यस्तै कहिलेकाहीँ प्रिम्याच्योर डेलिभरी, बच्चाको उमेर तौल कम छ, महिना नपुग्दै बच्चाहरू डेलिभरी हुन्छ त्यस्तो अवस्थामा। त्यस्तै गरेर कहिलेकाहीँ डाउन सिन्ड्रोमहरू भएको बच्चा, त्यस्तै गरेर फ्राजाइल एक्स सिन्ड्रोम जस्ता वंशानुगत रोगहरूमा पनि यो देखिने सम्भावना हुन्छ।
अब यो अटिजम यदि भइहाल्यो बालबालिकाहरूमा चाहिँ यसका उपचार पद्धतिहरू के हुन सक्छन् त? कसरी उपचार गर्न सकिन्छ?
अहिले ठ्याक्कै अटिजमको ठ्याक्कै उपचार चाहिँ केही पनि छैन संसारमा, अहिलेसम्म त्यस्तो रिसर्च केही पनि भएको छैन। तर बच्चाहरूलाई हामीले अकुपेसनल, उनीहरूलाई डेली एक्टिभिटिजहरू जस्तो टोयलेट जान सक्ने बनाउने, बोल्ने बोली व्यवहारमा बच्चाहरूको परिवर्तन ल्याउने, कुनै कुराहरू जस्तो भात दाल तरकारी जस्ता शब्दहरू सिकाउन सक्ने, उनीहरूलाई सञ्चार गर्न सिकाउने, सामाजिक व्यवहार सङ्गीतहरू गर्न सिकाउने, त्यस्तै गरेर बच्चाहरूलाई व्यवहारिक थेरापीहरू गर्न सिकाउने, त्यस्तै गरेर उनीहरूलाई सबभन्दा ठुलो थेरापी भनेको आमा बुवाहरूलाई दिने थेरापी हो। यदि आमा बुवाहरूलाई हामीले राम्रोसँग ट्रेन गर्न सक्यौँ, 12-15 हप्तासम्म ल्याएर बालरोग मनोचिकित्सकसँग राखेर आमा बुवालाई तालिम दिएर पनि बालबालिकाहरूलाई घरमा गएर उहाँहरूले त्यो थेरापीहरू सिकाउन सक्नुहुन्छ।
हजुर, अब यो यसको उपचार साथसाथै यो समस्यालाई निर्मूल गर्न सकिन्छ कि सकिँदैन र अटिजम भएका बालबालिकाहरूलाई के कस्ता थेरापीहरू दिइन्छ त?
यो निर्मूल नहुने समस्या, जिन्दगीभर रहने समस्या, तर यसलाई मैले अघि भने जस्तै speech language therapy, arts therapy, बच्चाहरूलाई खेलकुद गर्न सिकाउने, व्यवहारिक थेरापीहरू दिने जस्ता थेरापीहरू, संसार गर्न सिकाउने, सङ्गीतहरू सिकाउने जस्ता थेरापीहरू हामीहरूले दिन सकिन्छ बच्चाहरूलाई।
अब अटिजम भएका बालबालिकाहरूको शिक्षण सिकाइ चाहिँ कस्तो हुन्छ, कसरी प्रभावकारी तरिकाले पढ्न र लेख्न उहाँहरूलाई सिकाउने?
उनीहरूलाई पहिलो सबैभन्दा ठुलो स्कुल, सबैभन्दा ठुलो गुरु भनेकै आमा बुवा हो। जति सक्यो आमा बुवाले आफ्नो बालबालिकाहरूलाई समय दिन जरुरी हुन्छ। उनीहरूलाई डेली एक्टिभिटिजहरू गर्न सिकाउने, उनीहरूलाई बोल्न सिकाउने, उनीहरूलाई घरमै पनि बुवा आमाहरूले विभिन्न खेलहरू खेलाउने, उनीहरूलाई विभिन्न भुलाउने, अन्य बालबालिकाहरूसँग घुलमिल धेरै गराउने, जति सक्यो उनीहरूलाई प्लेफुल इन्भाइरोमेन्ट गराउँदा त्यस्तो अटिजम भएको बच्चाहरूको विकासमा, दिमागको विकासमा राम्रो राम्रो गराउन सकिन्छ उनीहरूलाई।
अब नेपालमा यस्तो समस्या भएका बालबालिकाहरूको अहिलेको अवस्था कस्तो छ? सरकारी तवरबाट यो समस्या पहिचानको र समाधानप्रति कार्य भइराखेको छ कि छैन, के भन्नुहुन्छ यस विषयमा पनि जानकारी गराउनुहोस्।
2023मा एउटा वाइज भोटरको एउटा अध्ययन अनुसार नेपालमा 1 लाखजना बालबालिकामध्ये 295मा यो समस्या छ। प्रत्येक 36 जनामा एकजनामा यो समस्या यो संसारभरि चाहिँ यो देखिएको छ। र कान्ति बाल अस्पतालमा एउटा रिसेन्टली एउटा रिसर्च भएको थियो, त्यसमा ओपिडीमा आउने लगभग 100 जना मध्ये 12 जना बालबालिकाहरूमा यो अटिजमको समस्या देखिएको छ। वास्तवमा यो एउटा टिप अफ आइसबर्ग जस्तो मात्रै हो, बरफको माथिको ढिग्गा माथि देखिएको मात्रै, अरू मेन बेस त मुनि हुनसक्छ, धेरै जमात मुनि हुनसक्छ। त्यही भएर यसको राम्रोसँग अहिलेसम्म अध्ययन हुन सकेका छैन। सरकारले यसमा पनि ध्यान दिन जरुरी छ। यो अटिजमको बारेमा धेरै रिसर्चहरू हुन बाँकी नै छ हाम्रो देशमा। तर अटिजम भएको बच्चाहरूलाई विभिन्न थेरापीहरू अघि मैले भने जस्तै उनीहरूलाई बोली व्यवहारमा परिवर्तन ल्याउने, आर्ट्सहरू सिकाउने, म्युजिकहरू सिकाउने, बुवा आमाहरूले घरमै थेरापीहरू सिकेर घरमै आएर पनि बालबालिकाहरूलाई सिकाउँदा उनीहरूको दिमागको विकासमा राम्रो, स्पिच म राम्रो गराउन सकिन्छ उनीहरूलाई।
हस्, यो महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई र यो कार्यक्रम हेरिरहनु भएको सबैजना दर्शकहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। धन्यवाद दिन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, पछिल्लो समय अटिजमको बिरामीहरू एकदमै बढ्दो मात्रामा भएपछि यो के हो, रोग हो अथवा साँच्चीकै व्यवहार हो र यसलाई कसरी निर्मूल पार्न सकिन्छ भन्ने विषयमा आज केन्द्रित रहेर तुलसी अस्पतालका बाल रोग विशेषज्ञ किशोर खत्रीसँग कुराकानी गरेका थियौँ।
ए ल ल, म लिङ्क पठाइदिन्छु ल, छोरीलाई भोलि देखाइदिएँ है। ल ल, बाई।
दर्शकवृन्द।